अब स्पष्ट रूपमा मैले भन्नुपर्दा केपी ओलीको लामो समयको चाहिँ नि मतलब के भने त्यो चुनाव क्षेत्र र उनको प्रभाव क्षेत्र भएको हुनाले उनले जित्ने सम्भावना धेरै छ र उनीसँग पैसा पनि छ, उनीसँग कार्यकर्ता पनि छ, उनको स्थानीय ठाउँ पनि हो। त्यस कारणले उनी जित्छन् भन्ने चाहिँ नि मैले पहिले पनि मतलब के भने एउटा आफ्नो आफ्नो विचार व्यक्त गरेको हुँ। र अब राष्ट्रिय राजनीतिलाई विचार गर्दा र अब आउने चाहिँ मतलब के भने चुनावले दिने नतिजामा यदि केपी शर्मा ओली फेरि जिते भने त उही पुरानै चाहिँ किसिमको चाहिँ राज्य व्यवस्था हुन्छ, नयाँ त केही पनि हुन सक्दैन। र मान्छेले चेन्ज चाहेको छ, केपी ओली जित्यो भने चेन्ज हुँदैन भन्ने कुरा नि छ। त्यस कारणले मेरो आफ्नो विचारले, पर्सनल मेरो व्यक्तिगत विचारले पनि के भन्छ भने केपी शर्मा ओलीले जित्नु हुँदैन। केपी शर्मा ओलीले जित्नु चाहिँ कुनै हालतले हुँदैन, केपी शर्मा ओली हार्नै पर्छ। तर यसो भनेर फेरि बालेन शाह जित्नुपर्छ भन्ने चाहिँ छैन है मलाई। मेरो केपी शर्मा ओली जित्नु हुँदैन, यदि जित्यो भनेदेखि देशलाई चाहिँ नोक्सान छ, केपी शर्मा हार्नुपर्छ, त्यसमा देशको विजय हुन्छ। तर यसो भन्दाखेरि बालेन शाहको नाम आयो फेरि तपाईँले भन्नुहोला अथवा त भ्युवर्सहरूले विचार गर्नुहोला, ए बालेन शाहको सपोर्ट गर्यो भन्नुहोला, होइन, बालेन शाह पनि जित्नु हुँदैन। र
त्यो तपाईँको भनाइमा कसले जित्नुपर्छ त त्यसो भए?
त्यसमा अब राष्ट्रले जित्नुपर्छ, देशले जित्नुपर्छ।
एउटा न एउटा राजनीतिक पार्टी नआइकन राष्ट्रले कसरी जित्छ?
त्यही हो। अब अहिलेको अवस्था मैले भन्न सक्ने कुरा यही हो, यी दुवै तत्त्व देशको हितको लागि छैन, चाहे त्यो बालेन होस्, चाहे त्यो मतलब के भने केपी शर्मा ओली। केपी शर्मा जित्यो भने पुरानै अवस्था सिर्जना हुन्छ र उही भ्रष्टाचार व्यवस्थै सञ्चालन भइरहन्छ र उसलाई झन् कसैले चाहिँ छुन सक्दैन र देशले चेन्ज चाहेको छ, त्यो चेन्ज हुन सक्दैन। त बालेनले चाहिँ नि मतलब के भने जित्यो भने त्यो पुरानो व्यवस्थालाई चाहिँ हटाउन खोज्दा उसले नयाँ व्यवस्था चाहिँ ल्याउन सक्दैन र झन् भाँड भैलो हुन सक्ने अवस्था छ। र त्यसैले
बालेनले त हामीले काम गर्न सक्ने एउटा मौका नै दिन पाएका छैनौँ, यो मौका त दिनु पर्यो नि त चुनावपछि।
होइन, होइन ठिक छ, मौका दिने भन्ने कुरा त उनको कार्यक्रम पनि हुनु पऱ्यो नि। उनी कुन ठाउँबाट उठेको भन्ने कुरै अहिले चाहिँ स्पष्ट भएको छैन। रासोपाबाट उठेको भनौँ भने रासोपाको कुनै पनि मतलब के भने केन्द्रीय समितिमा उनी छैनन्, साधारण सदस्य मात्रै छन्। अब उनलाई वरिष्ठ नेता भनेको छ, कसले बनायो वरिष्ठ नेता त्यो पनि मतलब प्रश्न छैन। रविले भन्दा वरिष्ठ नेता हुँदैन, नेता भने नेतृत्व लिने व्यक्ति मात्रै नेता हुन्छ। त्यो उसलाई कसले नेतृत्व दियो? के रासोपा होइन, उसको पार्टीको त उसको
त्यो त उनको आफ्नो पार्टीको म्यान्डेट अनुसार, डिस्कसन अनुसार नै उनलाई यो टिकटको लागि त गरिएको हो नि त।
नो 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 टिकटको लागि हो, टिकटको लागि हो। उसलाई चाहिँ मतलब के हो भनेदेखि वरिष्ठ नेता घोषित गर्नको लागि या त राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनले गर्नुपर्छ या त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीले गर्नुपर्छ। यो दुइटै गरेको छैन। त्यस कारणले उनलाई वरिष्ठ नेता भनेर भनिएको नै गैर विधान, पार्टीको गैर विधान हो त्यो, र एउटाले भन्दैमा हुन सक्दैन। त्यस कारणले उनलाई चाहिँ के भने कतै कार्टुन बनाएको त होइन, कतै छलेको त होइन, कतै उनलाई चाहिँ मतलब हास्यास्पद रूपमा चाहिँ उनलाई प्रस्तुत गरेर चाहिँ उनलाई चाहिँ भोलि फाल्न खोजेको त होइन रविले हो। त्यो कुरो चाहिँ मतलब के भने शङ्कास्पद छ। यो कुरो हामीले बोलिदिनै पर्छ। कुनै पनि राष्ट्रिय मतलब के भने स्तरमा नेतृत्व भन्ने कुरा, नेता भन्ने कुरा, नेतृत्व चयन गर्नलाई त्यसको चाहिँ विशेष एउटा व्यवस्था हुन्छ, जस्तो नियम हुन्छ, कानुन हुन्छ, विधान हुन्छ पार्टीको, त्यसले गर्छ। अब उसलाई एकैचोटि वरिष्ठ भनेर भन्ने बित्तिकै वरिष्ठ हुँदैन। अब हामीले पनि बोल्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता वरिष्ठ नेता भनेर भन्छौँ, त्यो भन्नै मिल्दैन। किन उसलाई भन्नको लागि त म अधिवेशनले चाहिँ उसलाई के अरे वरिष्ठ नेता भनेको हुनु पऱ्यो वा केन्द्रीय कमिटीले उसलाई वरिष्ठ नेता तोकेको हुनु पऱ्यो र उनी केन्द्रीय समितिमा पनि सदस्य पनि छैनन् भने उनी कसरी चाहिँ वरिष्ठ नेता हुन्छ? त्यस कारणले यो सबै कार्य शङ्कास्पद छ भने षड्यन्त्रमूलक छ।
अहिले देश जुन परिस्थितिबाट गुज्रिएको थियो त्यसअनुसार अन्तरिम सरकार गठन भयो, त्यसअनुसार चाहिँ विभिन्न फैसलाहरू हुन गए।
हो,
यसलाई त हामीले झन् सकारात्मक रूपमा पनि लिनुपर्छ होइन र?
होइन, ठिकै छ, होइन, एकदम सकारात्मक हामीले विरोध गरे पनि छैनौँ नि, तर विश्लेषण मात्रै गरे हो यसमा। अब सकारात्मक रूपमा त के कारणले लियो भने यो चाहिँ चुनाव भए पनि खास तात्विक चाहिँ नि मतलब परिवर्तन हुँदैन, जस्ताको तस्तै हुन्छ भनियो। अब यो त मतलब सकारात्मक रूपमा विरोध गरे पनि होइन, मतलब के भने यो सकारात्मक रूपमा चाहिँ विश्लेषण गरिएको हो। र अब मतलब के भने बालेन जित्दा पनि देशलाई फाइदा छैन, केपी जित्दा पनि देशलाई फाइदा छैन। तपाईँ आफै विचार गर्नुहोस् अब के चाहिँ रहेछ त अहिलेको अवस्था भन्दाखेरि यसैबाट थाहा हुन्छ। त्यसैले यसमा चाहिँ के छ भने तपाईँको बालेनको अवस्थालाई कति डाइजेस्ट गर्न सक्छ नेपाली समाजले, त्यो चाहिँ नि अझ हेर्न बाँकी छ। त्यस कारणले केपीलाई हेरिसकेको हो, तैपनि मतलब के भने यदि केपी हारेर बालेन आयो भने पनि फरक चाहिँ त केही पर्दैन, कुनै किसिमको चाहिँ नि मतलब के भने ऊ पर्दैन, फरक पर्दैन। त्यस कारणले हेरौँ, अब आएछ भने ठिकै छ, हामी सामना गरौँला, सामना गर्नै पर्छ। अब त्यो मतलब के भने भाग्ने कुरा नै आउँदैन र हामीले चाहिँ नि मतलब के भने इन्तजार गर्नुपर्छ, हेर्नुपर्छ र समयअनुसार हामीले फेरि बोल्नुपर्छ कि के चाहिँ गर्दा राम्रो हुन्छ भनेर हामी आफ्नो सल्लाह चाहिँ नि पछि हामी दिन्छौँ।